नमस्कार सबैजनालाई, रमाइलो किचन च्यानलमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज फेरि एकदमै स्वादिलो र सजिलो योमरीको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो योमरी एकदमै खानलाई मिठो हुन्छ र यो जाडो महिनामा हाम्रो शरीरमा न्यानो राख्नलाई यो योमरीले मद्दत गर्छ। यो सजिलो र स्वादिलो योमरी बनाउनको लागि सर्वप्रथम एउटा कराई बसालेर मैले यसमा अलिकति बदामलाई भुट्न राखेँ। लगभग 6-7 मिनट सानो आगोमा भुटिसके पछाडि मैले यो बदाम झिकेर राखेँ र यो सँगै मैले थोरै तिल पनि भुटेर राखेकी छु। यो तिललाई पनि लगभग 2-3 मिनट राम्रोसँग पड्किने गरी भुटिसकेपछि यो तयार भइसकेको छ। तिल भुटिसकेपछि मैले चाहिँ अब चाकु तयार गर्नको लागि सक्खरलाई काटेर तयार गरेकी छु। यो सक्खर चाहिँ सिँगै राख्दा पनि पग्लिन्छ, तर मसिनो गरी राख्यो भने पगाल्न सजिलो हुन्छ र छिटो चाकु बन्छ। अब यो चाकुमा मैले अलिकति पानी, आधी कप जति दुध र थोरै आधी चम्चा जति घिउ राखेर पगाल्नको लागि एउटा कराईमा राखिदिएँ। अब यसलाई मैले अलिअलि गर्दै बिस्तारै चलाउँदै पकाउँछु।
अब यतिको यो पाकिसके पछाडि मैले चाहिँ अघि तयार गरेर राखेको सबै भुटेको बदामलाई बोक्रा फालेर पिँधेर लिएँ। त्यो सँगै तिल लिएँ, नरिवललाई कोरेर पनि लिएकी छु। अब यो सबै तिल, नरिवल र भुटेको बदामको धुलोलाई पनि मैले यसैमा राखिदिएँ। अब यो सबै सामग्रीहरूलाई म चलाई चलाई यसमा मिक्स गर्छु। यो सबै सामग्रीहरू मिक्स गरेर फेरि 2-3 मिनट पकाइसके पछाडि यो हाम्रो चाकु चाहिँ अझ बाक्लो हुन्छ र हल्का कालो कालो भएर पाक्दै आउँछ। अब यतिको पाकिसके पछाडि चाहिँ यो हाम्रो चाकु बनेर तयार भइसकेको छ। यो चाहिँ नसेलाओस् भनेर मैले सानो आगो पारेर एकछिन ग्यासमै छोडिदिएँ र यता पिठोको तयारी गर्न लागेँ। पिठोको लागि मैले आधी किलो योमरी बनाउने मसिनो चामलको पिठो लिएँ र त्यसमा थोरै आधी चम्चा जति घिउ पनि पगालेर राखिदिएँ। अब यो घिउमा यो पिठोलाई मैले लगभग 2-3 मिनट राम्रोसँग चलाई चलाई मिक्स गर्छु। यसरी चलाई चलाई पिठो र घिउ मिक्स गरिसके पछाडि यसमा तातो उम्लिँदै गरेको पानीलाई बिस्तारै बिस्तारै अलिअलि गर्दै राख्दै मुछ्दै गइराखेकी छु। हामीले चाहिँ भर्खर उम्लेको तातो पानी राखेको हुनाले हातले चलाइहाल्न हुँदैन, किनभने यो धेरै नै तातो छ। मैले सुरुमा चाहिँ यसलाई एउटा पन्युको सहायताले चलाएँ भने त्यसपछि चाहिँ अलि सेलाएपछि हातैले मुछेर एकदमै नरम डो बनाएर तयार गरेँ। पानी राख्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्छ, धेरै गिलो र धेरै साह्रो चाहिँ हामीले यो पिठो बनाउनु हुँदैन। हामीले यसलाई एकदमै नरम हुने गरी बनाउनुपर्छ र धेरै गिलो अथवा साह्रो बनाउन हुँदैन। यतिको नरम डो बनिसके पछाडि हाम्रो यो पिठो तयार भइसकेको छ। यो चाहिँ यसरी तान्दाखेरि एकदमै लस्सादार र नरम बनेको छ। अब यसरी पिठो तयार भइसके पछाडि हामीले आवश्यकता अनुसार यसबाट पिठोको डल्लो निकाल्ने। हजुरहरूलाई कत्रो साइजको योमरी मनपर्छ त्यो अनुसार पिठो लिनुहोला। मैले चाहिँ यत्रो साइजको पिठो लिएँ। अब यो पिठोको डल्लोलाई मैले एक साइडमा चाहिँ बिस्तारै थिच्दै थिच्दै लगेर मसिनो
चुच्चो आकारको सेप बनाएँ। त्यसपछि अर्कोपट्टिको भागलाई हत्केला माथि राखेर घुमाउँदै यसरी थेप्चो बनाएँ। अब चाहिँ औँलामा अलिकति तेल राखेर छोरी औँलाको सहायताले यसलाई बिचमा पुवाल बनाउने। अब बिचमा पुवाल बनाइसकेपछि बुढी औँलालाई भित्रपट्टि राखेर र अरू औँलाले बाहिरपट्टि सपोर्ट गर्दै यसरी हामीले यसलाई कचौराको सेप दिनुपर्छ। यो खाली भएको ग्यापमा अब हामी अघि हामीले तयार गरेको चाकुलाई भर्छौँ। हामी यसलाई बिस्तारै बिस्तारै मुख बन्द गर्छौँ। अब यो चाकु राख्दाखेरि हामीले बाहिरतिर लतपतिने गरी राख्न हुँदैन र बाहिरतिर पर्ने गरी राख्न हुँदैन। अब बिस्तारै बिस्तारै मुख बन्द गर्दै गएपछि यो राम्रोसँग बन्द भइसकेपछि माथिपट्टि निस्किएको यो पिठोको खरायोको कान जसरी सेप बनाएर एउटा योमरी तयार गरिसकेका छौँ। अब यसै गरी नै बाँकी रहेको सबै पिठोबाट हामीले योमरी बनाउँछौँ। योमरीको साइज चाहिँ हजुरहरूलाई कत्रो मनपर्छ त्यत्रै बनाउनुहोला। मैले चाहिँ ठुलै साइजको बनाएकी छु, तर यसमा धेरै बाक्लो पिठो रहने गरी बनाएकी छैन। मैले सकेसम्म यसलाई पातलो हुने गरी नै ठुलो कचौराको सेप दिएकी छु।
हजुरहरू पनि यसै गरी योमरीको सेप दिनुहोला र यसमा बिस्तारै चाकु भर्दै योमरीहरू बनाउनुहोला। अब सबै पिठोबाट योमरीहरू तयार गरिसके पछाडि एउटा मोमो पकाउने भाँडोमा हामी पानी तताउन राख्छौँ र त्यसमा अट्ने जति योमरीहरू त्यो भाँडोमा राखिदिन्छौँ र उसिन्नको लागि लगभग 20 मिनटको लागि छोडिदिन्छौँ। हामीले यसरी मोमोको भाँडामा योमरी राख्दाखेरि मोमोको भाँडामा थोरै पिँधमा तेल चाहिँ दल्न बिर्सनु हुँदैन। यसरी तेल दल्दाखेरि यो हाम्रो योमरी त्यसमा टाँसिन पाउँदैन। यो सबै योमरीहरू राखेर लगभग 20 मिनटसम्म यसरी स्टिम गरिसकेपछि हाम्रो योमरी बनेर तयार भइसकेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो आफ्नो साथीभाइ र इष्टमित्रमा सेयर पनि गरिदिनुहोला। मलाई केही सल्लाह सुझाव छन् भने कृपया कमेन्ट पनि लेखिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।